नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनुहोस् अब समाचारतर्फ लागौं। माधव नेपाललाई सबैले छाडे एक्लिए माधव 20 जनाले गद्दार भन्दै मच्चाए खैला बैला, ओली झन शक्तिशाली बने। माधव नेपालले पुर्याउन सकेनन् 20% सांसद। नेकपा एमाले विभाजन गरेर नयाँ दल दर्ता गर्नका लागि नेता माधव कुमार नेपालले 20% सांसद पुर्याउन असफल भएका छन्। प्रस्तावित नेकपा एकीकृत समाजवादी दल दर्ताका लागि 29 जना सांसदको मात्रै हस्ताक्षर निर्वाचन आयोगमा पुगेको छ। नेपाललाई एमाले फुटाउन संसदीय दलतर्फ 31 जना सांसदको खाँचो थियो। उनले आयोगमा 31 जना सांसदकै विवरण पनि बुझाएका थिए। तर दिल्लीमा उपचारत झलनाथ खनाल र अर्का एक सांसद हस्ताक्षर आयोगमा पुग्न नसकेको हो। तर नेपाली केन्द्रीय कमिटितर्फ भने आवश्यक 42 जना केन्द्रीय सदस्य आवश्यक परेकोमा 55 जनाको हस्ताक्षर स्वीकृत भइसकेको छ। उनीहरूले बुधबार आयोगमा सरसरी उपस्थित भएर शनाखत गर्नेछन्। मंगलबार सोमप्रसाद पाण्डे, सावित्री भट्ट सहितका 4 जना सांसदहरू शनाखत गर्न गए पनि शेरबहादुर देउवा सरकारले ल्याएको अध्यादेशमा एकैपटक निवेदन पेश गर्नुपर्नेछ भन्ने उल्लेख गरिएकोले नमिलेको आयोगका एक उच्च अधिकारीले जानकारी दिए। आयोगमा पठाएको निवेदनमा नेता झलनाथ खनालको पनि नाम छ, तर निवेदनमा हस्ताक्षर नभएकोले आयोगले शनाखत गरेका छैनन्। उनले पनि दिल्लीबाट आगामी सोमबार मात्रै आउने भएकाले आयोगमा शनाखत गर्न नपाउने भएका छन्। दल विभाजन सम्बन्धी अध्यादेशमा पार्टीको संसदीय दल वा केन्द्रीय कमिटी मध्ये कुनै एकमा 20% पुर्याउनु पर्ने प्रावधान छ। उक्त प्रावधान अनुसार संसदीय दलमा 20% नपुगे पनि केन्द्रीय कमिटीमा भने पुग्ने भएकोले नयाँ पार्टी दर्ताको लागि दिएको निवेदन प्रमाणीकरण हुने र नयाँ दलको मान्यता पाउने देखिन्छ। आयोगमा दिएको निवेदन उप आज नै कुनै कारबाही अगाडि नबढ्ने आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिए। हामीले यसअघि जनता समाजवादी पार्टी जसपाको यस्तै मुद्दा निरूपण गरिसकेका छौँ। एमालेको हकमा पनि त्यही लागू हुन्छ। थपलियाले नेपाल खबरसँग भने माधव कुमार नेपाल पक्षले पेश गरेको नयाँ दलको विषयमा त्यही निर्णय हुन्छ। यसैबीच निर्वाचन आयोगले मागे अनुसार संसदीय संसदका दुवै सदनका 145 जना एमाले सांसदको सूची संसद सचिवालयले मंगलबारै बुझाइदिएको छ। एमालेबाट विभाजित भएर माधव कुमार नेपाल नेतृत्वमा नेकपा एकीकृत समाजवादी बुधबार आयोगमा विधिवत दर्ता हुँदैछ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। प्रदेश नम्बर 1 मा एक्लिए भीमरावल मुख्यमन्त्रीको दौडमा तेस्रो पटक पनि असफल भएका छन्। प्रदेश 1 मा एमाले सचिव भीमाचार्य मुख्यमन्त्री बन्ने सम्भावना समाप्त भएको छ। पार्टी विभाजनमा माधव कुमार नेपालको साथ छाडेका कारण मुख्यमन्त्रीमा उनको सम्भावना सकिएको हो। पार्टी विभाजन हुँदा आचार्यले एमाले नै रोकेपछि प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टीका सांसदहरूले उनको साथ छाडेका छन्। पार्टी विभाजन प्रक्रियामा रहेका बेला आचार्यले मुख्यमन्त्री बन्न जोडबल गरेका थिए। नेपाल पक्षका नेताहरू पनि उनीप्रति सकारात्मक थिए। तर आचार्य एमालेमै रहेपछि प्रदेश नम्बर 1 का माधव नेपाल पक्षका सांसदहरूले उनलाई साथ नदिने बताएका छन्। प्रदेश सांसद एवं नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य राजेन्द्र राई प्रदेश 1 मा नयाँ सरकार बनाउन पर्याप्त सांसद नयाँ पार्टीमा रहने बताउँछन्। आचार्य एमालेमै रहे पनि माधव पक्षका अन्य सांसद समाजवादीमै रहने बताउँदै उनले भने आचार्यले एमाले नै रोजेपछि उहाँ मुख्यमन्त्री बन्ने सम्भावना सकिएको छ। प्रदेश 1 मा एमालेका शेरधन राईलाई हटाएर नयाँ मुख्यमन्त्री चयन गर्न काङ्ग्रेस माओवादी केन्द्र र माधव नेपाल नेतृत्वको प्रस्तावित पार्टी नेकपा एकीकृत समाजवादी प्रयासरत छन्। सम्भावित मुख्यमन्त्रीको रूपमा काङ्ग्रेसका राजीव कोइराला तथा एमालेका भीमाचार्य र राजेन्द्र राईको नाम चर्चामा थियो। 2074 माघ 26 गते भएको संसदीय दलको नेताको निर्वाचनमा ओली समूहबाट शेरधन राई र माधव समूहबाट भीमाचार्य उम्मेदवार बनेका थिए। निर्वाचनमा 26 मत ल्याउँदै राई संसदीय दलको नेता निर्वाचन हुँदा आचार्यले 24 मत ल्याए। मुख्यमन्त्री बन्ने आचार्यको पहिलो प्रयास त्यही असफल भयो। निर्वाचनमा एक मत बदर भएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दा नेकपाको तत्कालीन प्रचण्ड माधव समूहले पुस 12 गते मुख्यमन्त्री राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्दा आचार्यलाई मुख्यमन्त्रीको रूपमा अघि सारेको थियो। तर सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्रलाई पुरानै अवस्थामा फर्काइदिएपछि आचार्यको मुख्यमन्त्री बन्ने दोस्रो प्रयास पनि असफल भयो।
माधव कुमार नेपालले पार्टी विभाजनको निर्णय गर्दा आचार्य एकता पक्षमा उभिए। एकता पक्षमा उभिएका बेला उनलाई ओलीले मुख्यमन्त्री बन्न प्रस्ताव गरे। मुख्यमन्त्री शाहीले बहुमत जुटाउने भए पद छाड्न तयार रहेको बताएपछि आचार्यले आफ्नो समूहका सांसदलाई सम्पर्क गरे। प्रदेश सांसदले साथ नदिने बताए। माधव पक्षका सांसदले साथ नदिने भएपछि मुख्यमन्त्री बन्ने आचार्यको तेस्रो प्रयास पनि असफल भयो। मुख्यमन्त्री बन्ने प्रस्ताव आएपछि मुख्यमन्त्री बन्दैछु, सहयोग गर्नुहोस् भन्दै मलाई फोन गर्नुभयो। प्रस्तावित नेकपा एकीकृत समाजवादीका एक प्रदेश सांसदले भने, बहुमत कसरी जुटाउनुहुन्छ, तपाईका विरुद्ध उभिने 8 जना सांसद म तयार गर्न सक्छु भन्दै माधव समूहका रहेका अन्य नेतालाई पनि आचार्यले फोन गरेका थिए, तर साथ नदिने भएपछि उनी पछि हटे। माधव पक्षका सांसद बलबहादुर सामसुहाङले आफूलाई पनि सहयोग गर्न भन्दै फोन उठाउँदा माधव नेपाललाई धोका दिन नसक्ने जवाब दिएका छन्। हामीले साथ दिने भनेको भए पनि बागमती प्रदेशको मुख्यमन्त्रीसँगै प्रदेश नम्बर 1 को पनि परिवर्तन हुने थियो। माधव समूहका अर्का सांसदले भेटे, उहाँ अवसरवादी देखिनुभयो, साथ दिन सक्दैनौ भने। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। भ्रष्टाचारको अखण्डा सबै पदाधिकारी विवादित भएका छन्। जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्डा बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही संकेत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति डाक्टर राजकुमार सैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाटै पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तीभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मंगलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने, राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राच्य व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्, तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनुभयो। प्रतिष्ठान स्रोतले भन्यो, त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र चालझेलको मतियारको रूपमा मुछिनुभयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भाउमा सेयर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पारियो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3 मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074मा कानुन मन्त्री बनाए, तर 4 मङ्सिर 2076मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले। उनलाई कुनै शक्ति, प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेशचन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य।